युरिक एसिड हाई भयो भने तपाईँलाई के के लक्षण आउन सक्छ? एक नम्बरमा यो बिना कुनै लक्षण पनि बस्न सक्छ। नम्बर दुईमा तपाईँलाई गाउट हुन सक्छ, भनेको तपाईँको चाहिँ खुट्टाको बुढी औँलाको बेसको जोइन्ट एकदमै रातो हुने, तातो हुने, दुख्ने, त्यसको माथि तन्ना मात्र लाए पनि एकदमै दुख्ने त्यस्तो खालको लक्षण आउँछ। नम्बर तिनमा यो यदि लङ टर्म हुने हो भने यसले चाहिँ शरीरको अरू जोइन्टहरूलाई पनि इफेक्ट गर्न सक्छ, जस्तै घुँडा, एल्बो, रिस्ट जोइन्टहरूमा पनि हुन चाहिँ सक्छ। त्यसपछि तपाईँको चाहिँ कानमा, नाकमा, औँलाको टिप्सहरूमा चाहिँ सेतो सेतो गिर्खा आउँछ, यसलाई चाहिँ हामीले टोफाई भन्ने गर्दछौँ। त्यसपछि तपाईँको मृगौलामा समस्या गर्न सक्छ, मृगौलामा चाहिँ पत्थरीहरू बनाइदिन सक्छ, जसको कारणले गर्दा पनि मृगौला बिग्रिन सक्छ। त्यसपछि अन्तिममा तपाईँको सुगर, तपाईँको प्रेसर बढाइदिन सक्छ र तपाईँको रगत बग्ने नसामा कोलेस्ट्रोल जम्मा भएर नसालाई साँघुरो बनाइदिएर स्ट्रोकहरू पनि गराइदिन चाहिँ सक्छ। सो यस्तै खालको अरू भिडियो हेर्नलाई तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ अरू भिडियो हेरेर मेरो च्यानललाई सपोर्ट पनि गरिदिनु होला।